र यसरी फेरि यो मौका परमेश्वरले दिनुभयो र आज फेरि पनि मैले तपाईँहरूको माझमा यसरी परमेश्वरको वचन बोल्ने मौका पाएको छु र परमेश्वरले यो मौका दिनुभयो र म परमेश्वरलाई धन्यवाद दिन्छु र साथै हाम्रो पास्टर प्रेम बाइलकोटी भाइलाई पनि धन्यवाद दिन्छु। र आज मलाई समय कति हो यहाँ? हामी 11:15 भइसक्यो है। कति हो भाइ? समय कति हो मलाई? 30 मिनट?
हजुर दाजु।
30 मिनट हो होइन?
हजुर, हजुर।
हुन्छ, हुन्छ, ल। परमेश्वरलाई धन्यवाद होस्। अब हामी अगाडि बढ्नेछौँ। म एउटा व्यक्तित्वको विषयमा विशेष गरिकन अलिकति कुरा गरेर त्यसपछि वचनको उसमा हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई सबैलाई थाहा नै छ। फेरि पनि येशू ख्रीष्टको नाउँमा सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह छ। र म, मेरो धनीराम डंगौरा थारू मेरो नाम र कैलाली जिल्ला टीकापुर नगरपालिका वडा नम्बर 5 हालेलुया ख्रीष्टीय मण्डलीको मैले पास्टरको सेवकाई गर्दैछु। र यहाँ हामी एउटा म घटना के भन्नेछु भन्दाखेरि एउटा कुनै व्यक्ति पनि, जस्तै अब हामी कुनै पनि व्यक्तिलाई देख्छौँ, अचम्म मान्छौँ। जस्तै अब एउटा बिल गेट्सको विषयमा तपाईँले सोच्नुभयो भने एकदमै विश्वको धनी व्यक्ति हुन् उनी। अब उनले यदि उनको पैसा यो संसारभरिका सबै मानिसहरूलाई बाँट्यो भने एउटा एउटा व्यक्तिलाई उनको 8000 रुपियाँ भाग पर्छ भनेर मैले उसमा हेर्दै थिएँ। भन्दाखेरि तिनी एकदमै धनी छन्। अनि एक दिनको कुरा हो, उनीसँग एउटा पत्रकारले सोध्नुभयो। पत्रकारले के सोध्नुभयो भन्दाखेरि, तपाईँ यो विश्व संसारभरिको धनी हो, तपाईँ कसरी धनी हुनुभयो र तपाईँ यसमा तपाईँभन्दा धनी कोही छ कि छैन भनेर सोधेपछि उनले भने, मभन्दा धनी एकजना व्यक्ति हुनुहुन्छ। अनि कसरी तपाईँ त संसारमा अब धनीमा चिनिसक्नु भएको छ, चिनिनु भएको छ भनेर भन्दाखेरि उनले भने, होइन, अब मैले अब त्यो अवस्था म तपाईँलाई बताउँछु, कसरी मभन्दा धनी व्यक्तिको बारेमा अलिकति मलाई भन्न दिनुहोस् भनेर पत्रकारसँग उनी बिल गेट्सले भन्छन्। अनि बिल गेट्स जब उनीसँग कुरा गर्दाखेरि पत्रकारले प्रश्न गर्छन्, कसरी धनी, तपाईँभन्दा धनी व्यक्ति को हो? अनि उनले भन्छन्, जुन दिन मैले कामको लागि कामहरू खोज्दै थिएँ, अनि मसँग दुईवटा, एउटा पत्रिका किन्ने पैसा पनि मसँग थिएन। अनि विज्ञापन हेर्नको लागि मैले पत्रिका किन्न गएँ, तर मेरो खल्तीमा पैसा थिएन। अनि एकजना पत्रिका बेच्ने दाइले मलाई त्यो पत्रिका उपलब्ध गराइदिनु भयो र भन्नुभयो, म आजको पैसा तिमीसँग यो लिने छैन। अनि फेरि अर्को दिन घुम्दै घुम्दा फेरि पनि त्यहाँ पुग्नुभयो बिल गेट्स। अनि त्यसपछि त्यो पत्रिका फेरि पनि उहाँको हातबाट उहाँले दिनुभयो, लिनुहोस् यो पढ्नुहोस् भाइ भनेर। पैसा मसँग छैन भनेर बिल गेट्सले भन्छन्। उनले भन्छन्, होइन, तपाईँ पढ्नुहोस् यो। अनि त्यसपछि त्यो पढिसकेपछि उनले त्यही बेलामा उनले काम पाउँछन्। अनि 20 वर्षपछि उनी एकदमै धनी भइसकेका हुन्छन्, विश्वमा सबैभन्दा धनी व्यक्ति भइसकेका हुन्छन्। अनि त्यही बेला पत्रकारले त्यो सोधेको कुराहरूमा गरिराखेको छु। अनि त्यसै कारण त्यो पत्रकारले जब सोध्छन्, अनि सोधिसकेपछि उनले भन्छन्, अनि मभन्दा धनी व्यक्ति उनी हुन्, किन भन्दाखेरि म उनको घरमा जब गएँ 20 वर्षपछि, अनि मैले भने, तपाईँलाई के चाहिन्छ, म जे पनि तपाईँको लागि किनिदिन्छु, तपाईँको घरमा भएको के के कुराको घटी कमी छ, तपाईँलाई कति पैसा चाहिन्छ? अनि त्यो व्यक्तिले भन्छन्, तपाईँको यो जति पैसा दिनुहोस्, जुन दिन मैले तपाईँलाई त्यो दुईवटा पत्रिका दिएँ, त्यसको मूल्य कहिले पनि चुकाउन सकिँदैन। अनि किन भनेर बिल गेट्सले सोध्छन्। अनि उनले भन्छन्, त्यो दुई पत्रिका नै मेरो 2 दिनको खाने छाक थियो। किन भन्दाखेरि मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, म अनि सबैजना हामी भोकै बस्यौँ 2 दिन। तपाईँलाई पत्रिका जुन जुन दिन मैले दिएँ, त्यो दिन हामी भोकै बस्यौँ। त्यो दिन कहिले पनि तपाईँले फर्काउन सक्नुहुन्न।
त्यस कारणले गर्दा बिल गेट्सले भन्छन्, म भन्दा धनी व्यक्ति चाहिँ उनी हुन् भनेर। त्यसै कारणले मैले यो किन भन्न खोजिएको हो भन्दाखेरि पैसा नै सबै कुरा होइन। अब धनी मान्छे, अब त्यत्रो संसारमै धनी भएको मान्छे, यो संसारमा भएको सबै व्यक्तिलाई उनले आफ्नो पैसा बाँटे भने 8-8 हजार रुपियाँ पर्छ भने त्यत्रो धेरै धन सम्पत्ति भएका व्यक्ति हुन् उनी भन्दाखेरि आज तपाईँ र मैले हामी यो कुरालाई हामी हेर्नेछौँ। आज म भेटीको विषयमा नै उ गरेको छु। तपाईँहरूले अन्यथा नमान्नुहोला, किन भन्दाखेरि लकडाउनको समयमा पनि भेटीको विषयमा यो मान्छेले बोल्यो भनेर मैले विधवाको भेटी भनेर यहाँ शीर्षक लिएको छु। अनि मर्कुस 12 अध्यायको हामी 41 पददेखि 44 पदसम्म हामी पढ्नेछौँ। म पढिदिन्छु सबैको निम्ति। यहाँ यसरी लेखिएको छ, अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि जुन अहिले बिल गेट्सको बारेमा हामीले हेर्दैछौँ, त्यहाँ उसलाई आफ्नो खानेकुराहरू जुन एकजना व्यक्ति थियो, जुन पत्रिका बेच्ने एउटा व्यक्ति, उसले आफ्नो सबै आफ्नो खानेकुरा नै पुरै जीविका दिए जस्तै नै बिल गेट्सलाई उसले दिएको हामी पाउँछौँ। र यहाँ पनि हामी विधवा एउटा जुन छ, जससँग केही पनि थिएन, दुईवटा सिक्का मात्र थियो, तामाको 1 पैसा। अनि भन्दाखेरि त्यो 1 पैसा प्रभु येशू ख्रीष्टले यहाँ महत्त्व राख्नु भएको छ र उहाँले भन्नुभएको छ, भेटी चढाउनेहरूलाई सबैलाई उहाँले भेटी पात्रमा त्यो भेटी हाल्ने बेलामा उहाँले हेरिराख्नु भएको थियो।
हजुरको म्युट। पास्टरज्यू, हजुरको म्युट भएको छ, त्यो खोल्नुहोस् त म्युट। हजुरको म्युट भएको छ, म्युट।
कति बेरदेखि भएको थियो अहिले? एकछिन।
हजुर, हजुर।
हुन्छ, यो भेटी पात्रमा जब येशू ख्रीष्टले हेर्नुभयो अनि उहाँले गरिब स्त्री जुन विधवा थिए, उनले सबैभन्दा बढी चढाएको देखेको हामी पाउँछौँ। अनि यहाँ हामी के देख्छौँ त भन्दाखेरि येशू ख्रीष्टले एउटा अब दान पात्रमा, त्यो भेटी चढाउने पात्रमा सबैलाई देखाएर गरिँदैन, त्यो कुराहरू हामीलाई थाहा नै छ। त्यस कारणले प्रभु येशू ख्रीष्टले हृदयको विचार जान्नुहुन्छ। उहाँले आफ्नो हृदय, जुन हामी सोच्छौँ, जुन विचार गर्छौँ, विधवाले चढाएको जुन कुरा थियो, उसँग भएको जुन दान थियो, जुन भेटी थियो, उसले आफ्नो जीविका नै चढाएको थियो। त्यसै कारणले गर्दा आज हामी एउटा के देख्छौँ त भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई चढाउने कुराहरूमा यो एकदमै यो विधवाले सबैभन्दा बढी चढाएको छ भनेर भनिएको छ। त्यसै कारण मूल्याङ्कन उसको ठुलो भएको हामी यहाँ पाउँछौँ। किन भन्दाखेरि अरू मानिसहरूसँग, प्रशस्त भएको मानिसहरूसँग, धेरै भएकोबाट उहाँहरूले चढाउनु भएको थियो, तर उसँग केही पनि थिएन, त्यति मात्र थियो। मैले त्यो बिल गेट्सको कथासँग किन जोड्न चाहेको हो भन्दाखेरि उनी पनि गरिब थिए एक समयमा, उनीसँग पनि एउटा पत्रिका किन्ने पैसा पनि थिएन। तर जब उनीमाथि कुनै व्यक्तिले उनलाई जब त्यो पत्रिका पढ्नलाई दिए, अनि त्यो पाउँदाखेरि उनले त्यो पत्रिका जब पढे अनि त्यो काम पाइसकेपछि ठुलो धनाढ्य बनेको कुराहरू हामी पाउँछौँ। र त्यस कारणले यहाँ हामी के देख्छौँ त भन्दाखेरि मैले भन्न खोजेको बिल गेट्स भन्दा धनी त्यो पत्रिका दिने व्यक्ति हुन्। र यहाँ प्रशस्त धन सम्पत्ति भएको व्यक्तिहरू पनि चढाएका छन् भेटीहरू, तर त्यो मध्येबाट 2 पैसा, दुई सिक्का, तामाको 2 सिक्का, 1 पैसा चढाएको हामी यो गरिब विधवालाई हामी यहाँ पाउँछौँ कि प्रभु येशू ख्रीष्टले सबैभन्दा बढी चढाएको कुराहरू उहाँ भन्नुभएको छ। त्यसै कारणले गर्दा अहिलेको समयमा मैले के भन्न खोज्दैछु भन्दाखेरि अहिलेको समयमा पनि तपाईँसँग पैसा नहुन सक्छ। तपाईँ आफ्नो दरिद्रताबाट, गरिबीबाट, समस्याबाट तपाईँले चढाइराख्नु भएको होला त्यो भेटीहरू, दशांशहरू। अब काम पनि छैन, अरू कुराहरू छैन। त्यसमा परमेश्वरले, प्रभु येशू ख्रीष्टले तपाईँलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यसै कारणले गर्दा यसबाट नै तपाईँको ठुलो महिमा हुनेछ। जसरी यहाँ एउटा गरिब विधवाले जसरी त्यो चढायो अनि त्यसको भेटीको त्यसरी मूल्याङ्कन परमेश्वरले, प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। र आज तपाईँको र मेरो भेटी पनि उहाँले मूल्याङ्कन गर्नुहुन्छ। यो समयको भेटी, अरू बेलामा हामीसँग प्रशस्त थियो खानेकुराहरू, अरू कुराहरू, तर अहिलेको समयमा हामीसँग काम छैन, केही छैन, होइन? हामीलाई धेरै गाह्रो परिराखेको छ। कति मान्छेलाई अब अहिले तपाईँले देखिराख्नु भएको छ, संसारमा थुप्रै मानिसहरू भोकको कारणले मर्दैछन्, धेरै समस्यामा छन्, कठिनाइमा छन्, दुःखमा हामी पाउँछौँ। र अहिले यहाँ यो विधवालाई पनि जब कि उसँग 1 पैसा मात्रै थियो, जब उसले चढाइदियो भने, चढाइसक्यो भने उसँग अब के बच्यो? केही पनि रहेन। उसले आफ्नो जीविका नै चढाइदियो। र यो समयमा पनि मलाई लाग्छ कुनै व्यक्तिलाई त्यो किसिमको हुन सक्छ, पैसा नभएको व्यक्ति पनि हुन सक्छ, तर उसले परमेश्वरलाई चढाएको कुराहरू परमेश्वरले देखिराख्नु भएको छ। तपाईँले धेरै निराश हुनु पर्दैन, निराशिनु पर्दैन, निराशमा नरहनुहोस्। किन भन्दाखेरि प्रभुले देख्नुहुन्छ। जबकि एउटा गरिब विधवाले चढाएको भेटीलाई उहाँले देख्नुभयो भने उहाँ तपाईँ र मलाई पनि उहाँले देख्नुहुन्छ। त्यस्तै हामी हेऱ्यौँ भने उत्पत्ति हामी 4 अध्यायमा पढ्यौँ भने हामी पाउँछौँ त्यहाँ कैन र हाबिलको घटनालाई हामी त्यहाँ देख्छौँ। कैन र हाबिललाई कसरी परमेश्वरले कैनले चढाएको र हाबिलले चढाएको भेटीको मूल्याङ्कन गर्नुभएको थियो। अनि कैनले जब आफ्नो प्रशस्तताबाट केही कुराहरू, जुन कुराको मूल्य थिएन, त्यो कुरा उनले चढाएका थिए। अनि हाबिलले त्यो आफ्नो बगालको बोसो एउटा एकदमै जुन कुरा एकदमै सबैभन्दा उत्तम थियो त्यो कुरा लिएर उनले चढाएका थिए। अनि त्यो कैनको भेटीभन्दा हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभएको थियो। र आज यहाँ पनि हामी पाउँछौँ एउटा धनी व्यक्तिहरूको भन्दा पनि गरिब व्यक्तिको भेटीलाई उहाँले ग्रहण गरेको कुराहरू हामी पाउँछौँ। त्यसै कारण ग्रहणयोग्य भेटी चढाएको कुरा हामी देख्छौँ। भेटी धेरै पटक हामी चढाउँछौँ, धेरै मानिसहरूले चढाउँछन्, तर महत्त्व यो हुन्छ कि त्यो ग्रहणयोग्य भयो कि भएन, त्यो ग्रहणयोग्य छ कि छैन भन्ने कुरा हुन्छ। त्यसै कारण आज हामी यहाँ देख्छौँ एउटा ग्रहणयोग्य भेटी चढाउने भनेको यो विधवालाई हामी पाउँछौँ, जसले 1 पैसा, दुईवटा सिक्का त्यो तामाको चढाएको हामी देख्छौँ यहाँ। त्यसै कारण आज तपाईँ र मैले पनि हामी यो सोच्नुपर्छ, हामी कति दिन्छौँ, कति के गर्छौँ भन्ने कुरासँग परमेश्वरलाई सरोकार हुँदैन। तर हामी कुन किसिमले कसरी दिँदैछौँ उहाँलाई, त्यो कुरा उहाँ, त्यसको महत्त्व उहाँले गर्नुहुन्छ। त्यसै कारण आज हामी हेर्नेछौँ, अझै पनि हामी दोस्रो कोरिन्थी 8 अध्यायको 12 पदलाई एकचोटि हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी, मसँगै तपाईँहरूले बाइबल पल्टाउनुहोस्, किन भन्दाखेरि सबैसँग बाइबल छ, त्यस कारणले तपाईँहरूले पनि मसँगै पल्टाएर पढ्नुहोला, पढ्नुहोस्। र हामी यहाँ हेर्दैछौँ कि प्रभु येशू ख्रीष्टले कसरी त्यो विधवाको भेटीको महत्त्व राख्नुभएको छ। र आज हामी कोरिन्थीको मण्डलीमा पनि, कोरिन्थीको उसमा हामी ती कुराहरू हामी पाउँछौँ। र आज तपाईँ र मैले यो कुरालाई हामी हेर्नुपर्ने हुन्छ। 12 पद यहाँ यसरी लेखेको छ, 8 अध्यायको 12 पद, किनभने दिने तत्परता छ भने मानिसहरूसित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। हामी के देख्छौँ त भन्दाखेरि यहाँ पावलले पनि बडो राम्रोसँग भन्नुभएको छ, भए अनुसारको दान भन्दाखेरि जुन हामीसँग हुन्छ त्यही कुरा नै हो। आज कतिपटक मानिसहरूले सोच्छन्, मसँग भएको भए मैले यति दिन्थेँ उति दिन्थेँ भनेर धेरै मानिसहरूलाई मैले भनेको सुनेको छु। एकजना व्यक्ति हुनुहुन्थ्यो, एकजनाले जहिले पनि भन्नुहुन्थ्यो अरे, यदि मसँग भइदिएको भए, 20वटा भैँसी भइदिएको भए म 10वटा भैँसी पास्टरलाई दिइदिन्थेँ, 10वटा भैँसी पास्टरलाई दिइदिन्थेँ। अनि उहाँले मजाले त्यो दुध खानुहुन्थ्यो, बेच्नुहुन्थ्यो, अनि मजाले घर गुजारा गर्नुहुन्थ्यो। अनि पास्टरलाई थाहा थियो उहाँसँग के कुरा छ भन्ने कुराहरू। अनि उहाँ 20वटा कुखुरा थियो अरे उहाँसँग। अनि उहाँले भन्नुभयो, भैँसी त होइन, कुखुरा भए मलाई पुग्छ भनेर भन्नुभयो रहेछ। अनि पछि त्यो मान्छे, त्यो व्यक्ति चुप लाग्नुभयो। किन भन्दाखेरि जुन कुरा मान्छेसँग हुन्छ त्यो कुरा दिन चाहँदैन कतिपटक। त्यसै कारण मैले भन्न खोजेको, जे हामीसँग हुन्छ त्यो दान नै महत्त्वपूर्ण हुन्छ र त्यो एकदमै ग्रहणयोग्य हुने कुरा हो। त्यसै कारणले यहाँ पनि हामी पाउँछौँ, भएको दान नै जुन हामीसँग हुन्छ त्यो हामीले जब दिन्छौँ परमेश्वरले त्यसमै आशिष दिनुहुन्छ। त्यसै कारणले गर्दा अझै हामी यही हेर्नेछौँ। अनि 8 अध्यायको 1 र 2 पदलाई पनि हामी हेऱ्यौँ भने यहाँ हामी पाउँछौँ। 8 अध्यायको 1 देखि 3 सम्म हामी हेर्नेछौँ। म पढिदिन्छु। यहाँ भनेको छ, भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफै आफ्नै राजी खुसीले दिए। आमेन। परमेश्वरले आफ्नो पढेको वचनमा आशिष दिउन्। हामी यहाँ के हेर्दैछौँ त भन्दाखेरि आज दरिद्रतामा हामीसँग प्रशस्त भएको बेला भन्दा पनि हामी जब दरिद्रतामा दिन्छौँ, जुन कुरा हामीसँग कठिनाइमा दुःखमा हामी दिन्छौँ त्यो कुरा ग्रहणयोग्य महत्त्वपूर्ण हुन्छ। र आज हामी यहाँ हेर्दैछौँ, यहाँ भयङ्कर कष्टको भयङ्कर परीक्षाको बेलामा भनेर भनेको छ। भन्दाखेरि आज तपाईँ र मैले पनि हामी एउटा कष्टमा पनि छौँ, परीक्षामा पनि छौँ, हामी अहिले दुःख कठिनाइमा छौँ, तर परमेश्वरले यो सबै जान्नु भएको छ, सबै कुराहरू उहाँले देख्नु भएको छ। त्यसै कारण यो कुरा परमेश्वरले तपाईँ र मलाई अब यो समयमा जब हामी दिइराखेका छौँ, परमेश्वरले हाम्रो दरिद्रतामा हामीलाई उहाँले सहायता गर्नुहुन्छ। किन भन्दाखेरि उदार चित्तले दिएको कुराहरू अहिले हामी देख्छौँ। यस्तो समयमा पनि तपाईँहरू यति धेरैजना जुमको माध्यम अनलाइनबाट पनि तपाईँहरूले यो सङ्गति गरिराख्नु भएको छ। यो एकदमै असल र राम्रो कुरा हो, आनन्दको कुरा हो। अनि आज यहाँ हामी पाउँछौँ कि परमेश्वर महान हुनुहुन्छ, जसले आज तपाईँ र मलाई यो समय दिनुभएको छ। र यहाँ पावलले आफै त्यहाँका मानिसहरूको गवाही दिएका छन् कोरिन्थीका मानिसहरूको लागि। अनि त्यसै कारण आज तपाईँ र मैले यो माकेडोनियाका मण्डलीहरूमा त्यो पठाएको भेटीको विषयमा पनि हामी यहाँ पाउँदैछौँ, हेर्दैछौँ। त्यसै कारणले गर्दा आज तपाईँ र मैले यो कुरालाई हामी विचार गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि परमेश्वर हाम्रो समस्यामा जब हामी उहाँलाई दिन्छौँ त्यो कुरालाई उहाँले ठुलो महत्त्व राख्नुहुन्छ। मलाई याद छ, एकचोटि म दिल्लीमा गएको थिएँ, नवीनता होटलमा, धेरै वर्षको कुरा गर्दैछु म, अगाडिको कुरा। मसँग जम्मा 100 रुपियाँ आइसी थियो, मसँग पैसै थिएन। अनि त्यहाँ एउटा उसमा पैसा उठाउने व्यक्ति आउनुभयो, क्रिस्चियन नै हुनुहुन्थ्यो। उहाँले कति अब गरिबहरूको लागि दिने कुराहरूमा। अनि त्यसपछि मैले त्यहाँ मसँग पैसा थिएन, त्यही 100 रुपियाँ थियो। म घरमा आउनुपर्ने थियो, मसँग भाडा पनि थिएन, त्यो 100 रुपियाँ मात्र थियो। मेरो भित्रैभित्र मेरो एकदमै गाह्रो भइराखेको थियो, यदि मैले यो दिएँ भने घरमा कसरी जाने? अनि त्यसपछि एकजना आउनुभयो त्यहाँ परमेश्वरको जन, अनि उहाँले भन्नुभयो, भाइ तपाईँले कति दिनुहुन्छ? अब मैले उहाँलाई केही पनि भनेन, त्यही 100 रुपियाँ निकालेर दिइदिएँ। अब म दिल्लीमा जुन ठाउँमा म बस्न जाँदै थिएँ, त्यो कार्यक्रम सिद्ध्याएर त्यहाँ जानलाई पनि पैसा थिएन मसँग। अनि मैले त्यो दिइदिएँ। दिइसकेपछि जब त्यहाँबाट निस्केँ बाहिर, त्यो होटलबाट बाहिर निस्किसकेपछि एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, पास्टर बा म तपाईँलाई छोडिदिन्छु, कहाँ जानुहुन्छ, तपाईँलाई अलिकति हेल्प भइहाल्छ। अनि मैले भने ठिकै छ। अनि उहाँले मेरो लागि अब त्यहाँ हेलमेट किनिदिनु भयो, हेलमेट लगाएँ अनि उहाँको पछाडि बसेर जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा छोडिदिनु भयो। मसँग केही पनि थिएन, त्यो 100 रुपियाँ दिइहालेँ। अब जुन ठाउँमा मलाई त्यहाँ उहाँले पुर्याउनु भयो त्यो ठाउँमा जब पुगिसकेपछि उहाँहरू अब क्रिस्चियन हुनुहुन्न थियो, अनि उहाँहरूको घरमा मैले पुगेँ। अनि त्यसपछि मैले भने अब म घरमा जान्छु, घर जान्छु भनेर, अनि मसँग पैसा छैन तर घर जान्छु भनेर भने। अनि पछि अब बस पार्कमा आयौँ, अनि उहाँले मेरो लागि टिकट काटिदिनु भयो। मैले उहाँलाई भनेन, तर उहाँले मेरो लागि म बस सोध्न जान्छु भनेर जानुभयो, मेरो लागि टिकट काटिदिनु भयो, म हिँडेँ। त्यस्तो समयमा अब त्यसपछि मलाई अर्को व्यक्तिले, नचिनेको व्यक्तिले एकजनाले 1500 रुपियाँ मलाई दियो, लिनुहोस् तपाईँलाई खर्च गर्ने कुराहरू छैन भनेर दियो। भन्दाखेरि यो एउटा अचम्मको कुरा म जहिले पनि भनिराख्छु। त्यस कारणले गर्दा अब कहिलेकाहीँ यस्तो नहुन पनि सक्छ, तर पनि परमेश्वरले हाम्रो आवश्यकतालाई जान्नुहुन्छ, हाम्रो खाँचोलाई जान्नुहुन्छ। जसरी त्यो विधवाको खाँचो परमेश्वरले जान्नुभएको थियो, येशू ख्रीष्टले जान्नुभएको थियो। त्यसै कारण आज तपाईँको र मेरो खाँचोलाई पनि भयङ्कर कष्टमा पनि, परीक्षामा पनि तपाईँको दुःखलाई उहाँले जान्नुहुन्छ, तपाईँको दुःखलाई उहाँले बुझिराख्नु भएको छ। त्यसै कारणले आज तपाईँ र मैले यो कुरालाई हामी जानिराख्नुपर्छ। हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ, जसले हाम्रो हृदयको विचारलाई पनि जान्नुहुन्छ। हामी के कुराहरू सोचिराखेका हुन्छौँ, कुन कुरा हामी गर्न जाँदैछौँ, ती सबै कुरा उहाँलाई थाहा हुन्छ। त्यसै कारणले गर्दा आज तपाईँ र मैले यो कुरामा हामी अगाडि बढ्नुपर्छ। दिने कुराहरू लिने भन्दा दिनु असल हो भनेर हामी पाउँछौँ। परमेश्वरको महिमाको लागि दिने कुराहरू एकदमै राम्रो कुरा हो, तर हामी कतिपटक हामी कठिनाइ हामीलाई हुन्छ। आउनुहोस् हामी यस्तै गरी यही 9 अध्यायको हामी 8 र 9 पदलाई हामी हेर्नेछौँ। 8 र 9 अनि त्यसरी 10 पदसम्म हामी हेर्नेछौँ। म पढिदिन्छु, यहाँ यसरी लेखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। आमेन। परमेश्वरले आफ्नो परेको वचनमा आशिष दिउन्। यहाँ परमेश्वर हामीलाई, तपाईँ र मलाई उहाँले प्रशस्त मात्रामा दिन चाहनुहुन्छ। कुनै कुरा पनि किन नहोस्, प्रशस्त मात्रामा उहाँले दिन चाहनुहुन्छ र प्रशस्त मात्रामा हामीलाई कुनै कुराको कुनै प्रकारको अभाव नहुने कुराहरू यहाँ गरिएको छ। त्यसै कारण आज तपाईँ र मैले जब हामी परमेश्वरलाई दिन्छौँ अनि उहाँले हामीलाई पनि उहाँले प्रशस्त मात्रामा उहाँले दिनुहुन्छ। त्यसै कारण यहाँ यसरी गरिएको छ। म यस्तो कुराहरू जब गर्छु अनि धेरै पटक मैले आफ्नो अनुभवहरू बाँट्ने मलाई एकदमै मन लाग्छ। जब सङ्कटकाल थियो, सङ्कटकालमा मैले एउटा उसमा साइकलमा आउँदै थिएँ, साइकलको पेन्चर टाल्ने पैसा मसँग थिएन। हेर्नुहोस् त, त्यस्तो समस्या, त्यस्तो अप्ठ्यारो थियो। अनि जब त्यो साइकल म अब टाल्नलाई दिइदिएँ, साइकलवालालाई। अनि त्यसपछि त्यसले भन्यो, त्यो तपाईँको टुप र टायर पुरै बदल्नुपर्छ, अब मेरो भयो अप्ठ्यारो। अनि त्यसपछि मैले प्रार्थना गरेँ मनमा नै। अनि त्यसपछि एकजना हाम्रै चर्चको भाइ आउनुभयो। अनि उहाँ कहिले पनि दशांश पनि दिनुहुन्न थियो, मलाई थाहा छ त्यो कुराहरू। तर पनि उहाँले आउने बित्तिकै के भन्नुभयो भन्दाखेरि त्यो दिन, दाइ आज तपाईँको साइकल बनाएको पैसा म दिन्छु है भनेर, जति भए पनि। अनि त्यसपछि त्यो साइकलवालाले भन्यो 300 रुपियाँ भयो। अनि उसले तिर्दियो। मैले मागेन उसँग, तर उसले तिर्यो। भन्दाखेरि परमेश्वरले नै गर्नुहुन्छ यस्तो कुराहरू मान्छेहरूबाट पनि। त्यसैले आज प्रशस्त मात्रामा दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ। यहाँ हामी हरेक कुरा उहाँले हाम्रो जीवनमा उहाँ प्रशस्त भएको कुराहरू उहाँ दिन सक्नुहुन्छ। हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसँग सधैँ नै हरेक कुरा प्रशस्त रहोस् भनेर यहाँ भनेको छ। असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। त्यसकारण असल कामको लागि हामी दिनुपर्छ। यो एउटा भेटी भनेको एकदमै असल कुरा हो, असल कुरा हो। यो हृदयसँग सम्बन्धित हुन्छ, जीवनसँग सम्बन्धित हुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले यी कुराहरूलाई एकदमै गर्नुपर्ने कुरा हो। र यहाँ भनेको छ कि उसले छर्छ र गरिबहरूलाई दिन्छ। छर्ने कुराको पनि गरेको छ। धार्मिकताको छर्ने कुरा, धार्मिकता छर्ने कुराहरू हामी यहाँ पाउँछौँ। जस्तै यहाँ भनेको छ, छर्छ र उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ भनेर भनेको छ। हामी वचनमा पनि, हामी अरू ठाउँमा पनि पाउँछौँ, देउता तिमीहरूलाई दिइनेछ, हैन? पहिला ईश्वरको राज्य खोजी गर, त्यसपछि धार्मिकता, त्यसपछि सबै थोकहरू तिमीहरूलाई थपिनेछन् भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। र आज तपाईँ र मैले यो कुरालाई हामी जान्नुपर्दछ, जुन परमेश्वरले तपाईँ र मलाई यो कुरा दिन चाहनुहुन्छ। र यहाँ बिउ भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ कि बिउ धेरै हुँदैन। अहिले पनि अब खेत रोप्ने बेला भइसकेको छ। अब तपाईँहरूको सुर्खेततिर उतातिर कस्तो छ, हाम्रो यता त अब रोपाइ सुरु भइसक्यो। त्यस कारणले गर्दा बिउ भन्दाखेरि धेरै हुँदैन, अलिकति हुन्छ। तर जब तपाईँले त्यो छर्नुहुन्छ अनि त्यसको फसल तपाईँले धेरै कटनी गर्नुहुन्छ। जस्तै हामी देख्छौँ, अलिकति हामी दिन्छौँ, तर परमेश्वरले धेरै दिनुहुन्छ। त्यसै कारणले गर्दा यो कुरा हामी यहाँ पाउँछौँ। यहाँ छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने परमेश्वर हुनुहुन्छ। र आज तपाईँ र मलाई उहाँले बिउ दिनुहुनेछ र त्यसमा वृद्धि पनि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। आमेन। तपाईँको र मेरो धार्मिकताको फसल उहाँले बढाउनुहुनेछ। अनि अब तपाईँले थाहा पाउनुहुनेछ, तपाईँको धार्मिकताको फसल बढ्दै जानेछ। परमेश्वरले तपाईँलाई दिनुहुनेछ। परमेश्वरको महिमा तपाईँले गर्नुहुनेछ। परमेश्वर त्यसबाट आफ्नो महिमा लिनुहुनेछ। त्यसै कारणले प्रशस्त मैले एउटा दिएको कुराहरू एउटा उदाहरणमा दिन्छु बाइबलबाट नै। तपाईँले जब पढ्नुहुन्छ 1 राजा 17 अध्याय तपाईँले जब पढ्नुहुन्छ, त्यहाँ एलिया एउटा सरापतको विधवाको घरमा जान्छन्। अहिलेको स्थिति, अहिलेको समय तपाईँले हेर्नुभयो भने बडो डरलाग्दो, बडो कठिनाइ, बडो दुःखको समय छ। त्यो समयमा पनि पानी नपरेर 3 महिना, 3 वर्ष 6 महिना पानी नपरेर त्यहाँ सुक्खा भइसकेको थियो। भन्दाखेरि त्यहाँ मानिसहरू भोकले मर्दै थिए। अनि त्यहाँ एकजना सरापतको विधवा थिए। अनि उनले पनि अब आफ्नो छोरा र आफूलाई मर्नको लागि झिझो मिझो बटुली राखेको थिए। अनि एलियालाई परमेश्वरले त्यहाँ पठाउनु भयो। जब एलिया त्यहाँ जान्छन् अनि एलियाले भन्छन्, मलाई एक लोटा पानी ल्याऊ। अनि त्यसपछि उनी पानी ल्याउँछिन्। अनि पानी ल्याउन नपाउँदै मलाई फुलौरा ल्याऊ, पकाएर रोटी पकाएर ल्याऊ भन्दाखेरि अनि उनले अब सबै कहानीहरू, आफ्नो कथाहरू, आफ्नो व्यथा, आफ्नो दुःखहरू एलियालाई उनले सुनाउँछिन्, भन्छिन्, परमेश्वरका जन, मसँग त अब खानेकुराहरू केही पनि छैन, यही अलिकति गरियोमा तेल छ, अलिकति पिठो छ, अब म यही कुराहरू पकाउनलाई यो झिन्झोमिझो बटुल्दैछु। अनि यो दुइटैजना छोरा र आमा हामी दुईजना खान्छौँ र अब हामी मर्छौँ। हेर्नुहोस् त, आत्महत्या गर्नलाई त्यो पुगिसकेको रहेछ।
र आज पनि अहिलेको समयमा पनि हामी देख्छौँ, कतिपय मानिसहरू अहिले आत्महत्या गरेर मरिराख्नु भएको छ, खाना नपाएको कारणले। कति मानिसहरू भोकै मरिराख्नु भएको छ। त्यसै कारणले त्यो समयमा त्यहाँ एलियालाई परमेश्वरले, त्यो विधवा पनि मर्दै थिइन् र त्यहाँ पुर्याउनु भयो। हेर्नुहोस् त, अनि त्यसपछि उनले अलिकति त्यो रोटी दिएको कुराहरू, त्यो पिठोहरू, त्यो उघार्ने भाँडोहरू हामी त्यहाँ प्रशस्त मात्रामा दिएको हामी पाउँछौँ। र आज हामी देख्छौँ कि त्यहाँ त्यो धेरै वर्षसम्म खाने, उनलाई कपडा किन्ने, अरू कुरा गर्ने थुप्रै कुराहरू परमेश्वरले जुटाएको कुराहरू हामी पाउँछौँ। सबैभन्दा ठुलो कुरा हामी त्यहाँ के देख्छौँ त भन्दाखेरि दुईजनाले जीवन नै पाए। उनीहरू आत्महत्या गरेर मर्थे, मर्नेवाला थिए, तर परमेश्वरले एलियालाई त्यो ठाउँमा पठाएर उनीहरूलाई बचाउनु भयो। एक एक व्यक्तिको, एक एक मान्छेको परमेश्वरले वास्ता गर्नुहुन्छ र उनीहरूलाई बचाउन चाहनुहुन्छ। र अहिलेको समयमा पनि धेरै मानिसहरू कठिनाइमा, दुःखमा, पीडामा हुनुहुन्छ। उहाँहरूको लागि परमेश्वर हुनुहुन्छ। परमेश्वरले अवश्य नै बचाउनुहुनेछ। परमेश्वर महान परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा आज तपाईँ र मैले यो कुरालाई हामी थाहा पाउनुपर्छ र परमेश्वर प्रशस्त मात्रामा दिन सक्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। जुन परमेश्वर एलियालाई दिनुभयो, एलियाद्वारा त्यो विधवालाई दिनुभयो र आज त्यो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामी कुनै कुराले चिन्तित हुनु पर्दैन। परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ, मेरो वास्ता गर्नुहुन्छ। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ उहाँले भन्नुभएको छ, होइन? अनि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। त्यसै कारणले आज हामी देख्छौँ यूहन्ना 10 अध्यायको 10 पदमा भनेको छ, चोर त चोर्न, मार्न, नाश पार्न भनेर मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। प्रशस्त मात्रामा दिन सक्नुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। र आज यो हामी देख्छौँ संसारमा अहिले पीडामा धेरैजना हुनुहुन्छ। त्यस कारणले गर्दा यो समयमा मलाई लाग्छ धेरै मानिसहरू निराश हुनुहुन्छ, तर पनि परमेश्वरको जनहरू त्यो ठाउँमा पुग्यो भने, तिनीहरूसँग कुरा गर्यो भने उनीहरूले पनि बाँच्नेछन्, उनीहरू पनि प्रशस्तको जीवन पाउनुहुनेछ उहाँहरूले पनि। त्यसै कारणले आज हामी हेरेका छौँ परमेश्वरको वचनबाट एउटा हाम्रो जुन कुरा हामीसँग हुन्छ त्यो कुरा नै हामी ग्रहणयोग्य परमेश्वरमा हुन्छ, त्यो कुरा नै हामी दिनुपर्छ। र आज को उसबाट मैले तपाईँहरूलाई यही कुराबाट उत्साह दिन चाहेँ कि परमेश्वर तपाईँहरूलाई आजको वचनद्वारा सबैलाई आशिष दिनुभएको होस् र परमेश्वर यो प्रशस्त मात्रामा दिने कुराहरू जुन परमेश्वरको वचनमा भनिएको छ, यही अनुसारले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा परमेश्वरले दिनुभएको होस् र हरेक कुरा प्रशस्त होस् भन्ने कुराहरूमा आजको वचनबाट तपाईँहरूलाई उत्साह दिन्छु। हामीलाई धेरै पटक यो समयमा कठिनाइ हुन्छ, डर लाग्छ, दुःख हुन्छ, तर पनि परमेश्वरमा तपाईँलाई ठुलो आनन्द परमेश्वरले दिनुहुनेछ। जब यी कुराहरू पढ्नुहुन्छ, यो कुराहरू गर्नुहुन्छ, तपाईँको धार्मिकताको फसल परमेश्वरले बढाउनुहुनेछ। र अहिले तपाईँले बिउ छर्नुहोस्, तपाईँसँग भएको बिउलाई छर्नुभयो भने तपाईँ 100 गुणा, 60 गुणा, होइन, 30 गुणा फलहरू तपाईँले बटुल्नुहुनेछ। हुन्छ, आउनुहोस्, आजको वचन मैले यति नै राखेँ। धन्यवाद छ तपाईँहरूलाई। परमेश्वरले यो वचन सुन्ने सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, धन्यवाद।